नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो कक्षामा हामीले अस्ति नै गरेको व्याकरणलाई अलिकति निरन्तरता दिँदै त्यसपछि अलिकति अगाडि बढ्दैछौँ। निरन्तरता दिने क्रममा यहाँ निरन्तरता दिने क्रममा के छ त भन्दाखेरि क्रियापद र विशेषणमा 습니다 भन्ने व्याकरण चाहिँ नि तपाईहरुले प्रयोग गर्नुपर्नेछ है। यो व्याकरण चाहिँ नि कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा छोटो मिठोमा भन्ने हो भने यो व्याकरण नम्र तरिकाले औपचारिक अवस्थामा प्रयोग गरिन्छ, फर्मल सिचुएसनहरूमा। र यो वाक्यले वर्तमान सामान्य वर्तमान कालको वाक्य बनाउँछ। इङ्ग्लिसमा भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स भनेर भन्न सकिन्छ है। Simple present tense, simple present टेन्समा V1 र V5 हुन्छ नि, V1 र V5, जस्तै I eat, he eats गर्छ हैन, V1 र V5, अथवा I go, he अथवा सी गोज हो, यस्तो वाला it, go, goes भन्ने वाला V1 र V5 बनाउनलाई चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ भनेर बुझ्दाखेरि हुन्छ। सामान्य वर्तमान कालको वाक्य बनाउनको लागि यो व्याकरणको प्रयोग गरिन्छ र तपाईको औपचारिक अवस्थामा युज हुने वाक्य बनाउनको लागि यो व्याकरणको प्रयोग गरिन्छ। वाक्य भन्नको लागि 습니다, प्रश्न सोध्नको लागि 습니까, क्लियर कट छ, 입니다 र 입니까 जस्तै। अब त्यसपछि साथीहरू यो व्याकरणको नियम बुझिसकेपछि नियम पनि बुझौँ। नियमलाई चाहिँ हाम्रो यो टेबलमा कसरी पढ्ने, फाच्छिम छ भने 습니다, फाच्छिम छैन अथवा र फाच्छिम छ भने बनिदा गर्नु पर्दछ। त्यसो भए हामीले त इगा व्याकरण पढ्दाखेरि त फाच्छिम छ छैन भनेर नाउनमा हेर्दा त नाउनको लास्टमा हेर्थ्यौँ नि हामीले, होइन? जस्तै उदाहरणको लागि हाक्सेङ भनेको विद्यार्थी हो, हाक्सेङ भन्ने शब्दको अन्तिममा हेऱ्यो भने त सेङमा ङ फाच्छिम छ, तर उइसा भन्ने को अर्थ उइसा भन्ने नामपदमा लास्टमा फाच्छिम छैन। त्यसो भए नामपदको लास्टमा हेरे जस्तै क्रिया र विशेषणको चाहिँ कहाँ हेर्ने? क्रिया र विशेषणको तपाईँले लास्टमा हेर्नु थाल्नुभयो भने त कहीँ पनि फाच्छिम छैन। हेर्नुहोस् त, सबैको एन्डिङ दामा हुन्छ, फाच्छिम त छँदै छैन। त्यसो भए हामीले क्रिया र विशेषणको भिएसटी भन्ने कुरो चाहिँ थाहा पाउनु पर्दछ। भिएसटी नेपाली भाषामा भनेर भनिन्छ धातु, इङ्ग्लिस भाषामा भिएसटी भबको स्टिम अथवा क्रियापदको डाँठ हो भनेर भनौँ। यो क्रियापदको डाँठ अथवा भिएसटी भनेको चाहिँ के हो त भनेर हिजो अस्ति हामीले पढ्यौँ त भन्दाखेरि कोरियन भाषामा क्रियापद र विशेषण, भब र एडजेक्टिभहरू सम्पूर्ण क्रियापद र विशेषणहरू दामा अन्त्य हुन्छ। हादा मक्ता खादा फोदादेखि थेत्ता छिर्मुन हादा सबै त्यो दाभन्दा बाहेकको बाँकी अंश चाहिँ हाम्रो भिएसटी हो। जस्तै मक्तामा मक मेरो भिएसटी हो अथवा धातु हो, फोदामा फो मेरो भिएसटी हो अथवा धातु हो है, ओदामा ओ हो, खादामा खा हो, दाभन्दा बाहेकको सबै। सर त्यसो भए भिएसटी जहिले पनि मात्र हुन्छ? हुँदैन, धेरै क्यारेक्टर पनि हुन्छ। जस्तै मासीदामा दुई क्यारेक्टर छ, मासी चाहिँ तपाईँको भिएसटी हो, माल्हादामा माल्हा चाहिँ तपाईँको भिएसटी हो, अनि त्यसको थेदा फादामा थेदा हा तपाईँको भिएसटी हो। भिएसटी पहिला चिन्न जानियो। भिएसटी चिनिसकेपछि अब काम के हो त भन्दा भिएसटी को लास्टमा हेर्ने। एउटै मात्र क्यारेक्टर, जस्तै फात्तामा त फात मात्र छ नि भिएसटी, एउटै मात्र क्यारेक्टरको भिएसटी हो भने टाउको पनि त्यही, पुच्छर पनि त्यही, तर भन्न खोजेको लास्ट पनि त्यही, फर्स्ट पनि त्यही, तर थेदा हा जस्तो यसरी 1 2 3, 3 क्यारेक्टर, 4 क्यारेक्टर, 2 क्यारेक्टरको छ भने लास्टमा हेर्ने। जस्तै थेदा फादाको भिएसटी थेदा हा भइसकेपछि भिएसटीको हा हो नि, हो यो हामा फाचिम छ छैन त्यहाँ हेर्ने हो कि, दामा हेर्न थाल्यो भने त सबैमा भिएसटी छैन भनेर जान्नुहुन्छ नि त हो। अब त्यसो भए भिएसटीको अन्त्यमा फाचिम छ भने 습니다 युज गर्ने। मक्ता भनेको खानु हो, तर हामीले सम्पूर्ण वाक्यमा खानु खानु, विवेक खानु, भाइ खानु, दिदी खानु, राम खानु, म खानु, ऊ खानु भनेर त हिँड्न सकिन्न नि त। ऊ खान्छ, विवेक खान्छ, म खान्छु, हामी खान्छौँ, उनीहरू खान्छन् भनेर खान्छु खान्छौँ खान्छन् खान्छिन्, सीता खान्छे भनेर जानु पर्यो नि त। सबै ठाउँमा खानु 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 भनेर राखेर त हुनेवाला छैन भनेपछि हो त्यो खान्छु खान्छौँ खान्छिन् खान्छे सम्पूर्ण बनाउनलाई 습니다 भए पुग्छ। मक्ताको मक्सुम्निदा गर्ने कसरी? मक्ताको भिएसटी के हो? मक मात्र हो, मक हो, मको भिएसटीमा 습니다 जोडिदिने, मक्सुम्निदा लेख्दाखेरि सुप निदा भए तापनि ब पछि नआउँदाखेरि ब को उच्चारण ममा कन्भर्ट हुने निदा हुन्छ, मक्सुम्निदा हुन्छ। त्यसो भए तपाईँको एउटा अर्को छ मान्था। मान्था भनेको धेरै हुनु, तपाईँहरूले अर्थ पनि बुझ्नुपर्छ है। मक्ताको मक्सुम्निदा हो। मान्था भनेको धेरै हुनु, यसमा पनि तपाईँको भिएसटी मान हो जुनमा ह चाहिँ साइलेन्ट छ।
ह साइलेन्ट छ तर फाच्छिम त छ, फाच्छिम भएपछि के गर्नुपर्छ? भिएसटीमा 습니다, 많습니다 हुन्छ।
सर यल्दाको गरिदिनु न एकचोटि।
हजुर,
यल्दा।
यल्दा भन्छु म, पख्नुहोस् न है। ल, 듣다 तपाईँको हिजो अस्ति पनि गरेकै हो हामीले होइन। 듣다 भनेको सुन्नु हो, 듣다को 듣습니다 हुन्छ, किन फाच्छिम छ, 습니다 हुन्छ। अरू सबैमा तपाईँहरूले त्यही नै गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई हामीले होमवर्क पनि गर्नुहोस्, यो सम्पूर्णमा भएको चाहिँ गर्नुहोस् भनेर भनेको थियौँ, गर्नु पनि भयो होला है। कति साथीहरूले होमवर्क चाहिँ नि मेसेन्जर ग्रुपमा पनि हाल्नु भएको थियो, एकदमै राम्रो गर्नुभएको छ। 2-3 ठाउँमा मिस्टेक गर्नुभएको छ, त्यसको बारेमा म आज भन्छु किन मिस्टेक हो, के मिस्टेक हो भनेर है। अब त्यसो भए हेर्नुहोस् त, 듣다 듣습니다 यति गऱ्यौँ हामीले। जस्तै अर्को पनि एउटा गरिदिन्छु तपाईँलाई, बस्नुलाई आन्ता भनेर भन्छ, कुर्सीमा थचक्क बस्नुलाई आन्ता, यसमा ज साइलेन्ट छ। 습니다 गर्दाखेरि के हुन्छ? आन्तामा यो त न र ज दुईटा फाच्छिम छ, फाच्छिम भयो भने 습니다 안습니다 हुन्छ। अब फाच्छिम भएन भने कहाँ हेर्ने? क्रियापदको भिएसटीमा हेर्ने। के हो भिएसटी भनेको? दा भन्दा बाहेक बाँकी अंशलाई भिएसटी भनिन्छ। हेर्नुहोस् त, फोदा भन्ने क्रियापद जुनको अर्थ हेर्नु भन्ने हो, फोदाको भिएसटी फो हो नि, फो हो। यसमा फाच्छिम छ? छैन नि। फाच्छिम छैन भने मैले के भनेको थिएँ? दान दिने भनेको नहुनेलाई दान दिने हो नि, छैन नि होइन। लखा फाच्छिम ला, लाखा त नभएको मान्छे नभएकोलाई दिने हो कि, ब अनि निदा, यसको उच्चारण फोमनिदा हुन्छ। फाच्छिम छ 습니다 हालिदिने, फाच्छिम छैन नभएको ठाउँमा ड्याममा हालिदिने फोमनिदा, यसरी हुन्छ। अब त्यसो भए खादा भनेको दा, दा चाहिँ नि दी भएछ, ल ठिकै छ, फोदाको फोमनिदा भयो। अब त्यसो भए हेर्नुहोस् त, फोदाको फोमनिदा भए जस्तै खादाको खामनिदा, ओदाको ओम्निदा, त्यसपछि तपाईँको अरू भनौँ न मालहादाको मालहामनिदा, यसरी हुन्छ। ल साथीहरू, तपाईँहरूले माइक अफै गरेर भए पनि मसँगै उच्चारण दोहोऱ्याउनुहोस् है, प्र्याक्टिस चाहिँ गर्नुपर्दछ। 먹다 먹습니다, 많다 많습니다, 듣다 듣습니다, 앉다 앉습니다। अघि गरेको मेटिएछ कि, अनि त्यही भएर टाइपिङ गरेको होला है। फेरि पनि है उच्चारण रिपिट गरौँ है मसँगसँगै, माइक अफै गर्नुहोस्। 먹다 먹습니다, 많다 많습니다, 듣다 듣습니다, 앉다 앉습니다। अब फाच्छिम नभएको फोदा फोम्निदा, खादा खाम्निदा, ओदा ओम्निदा, मालहादा मालहाम्निदा, यसरी भयो। मैले तपाईँलाई होमवर्क चाहिँ के दिएको थिएँ त भन्दा यहाँबाट भएको सम्पूर्ण चाहिँ नि 29-30 नम्बरसम्मको सम्पूर्ण क्रियापद विशेषणहरूमा तपाईँको 습니다 हाल भनेको थिएँ। ल साथीहरू, त्यसो भए इत्तामा 습니다 गर्दा के हुन्छ साथीहरू भन्नुहोस् त? इत्ताको भिएसटी के हो भन्नुहोस् त पहिला? इत्ताको भिएसटी के हो?
इत।
इस होइन, इत हो। को हो? को हो? इस त भन्नु भने कि त भन्नु भनेको थिएँ मैले?
त।
त।
हो, फाच्छिम छ कि छैन?
छ।
छ।
छ। के हुन्छ? 습니다, 있습니다 हुन्छ। के हुन्छ रे?
있습니다।
भाइ बहिनी, यो इत्ताको अर्थ हुनु भन्न खोजेको। अप्ताको भिएसटी के हो? अप। अप के हो रे? अप। फाच्छिम छ कि छैन?
없습니다।
없습니다 हुन्छ। के हुन्छ?
없습니다।
없습니다। तर मैले तपाईँहरूलाई भनेको थिएँ, हेर्नुहोस् है, र फाच्छिम भिएसटी को अन्त्यमा र फाच्छिम भयो भने चाहिँ अलिकति स्पेसियल नियम लाग्छ। यसलाई चाहिँ भनिन्छ इरेगुलर भर्ब। इङ्ग्लिस भाषामा इरेगुलर भर्ब, नेपाली भाषामा भन्दा अनियमित क्रिया भनेर भनिन्छ। अनियमित यो मानेमा कि हामीले मानेको त्यो रूढिवादी नियम हुन्छ नि, जुन चलिआएको नियम, रूढिवादी भन्दा अलिकति अर्कै अर्थ लाग्ला फेरि होइन, एकदम पुरातात्विक भन्ने पुरानो विचार भने जस्तो रूढिवादी भन्दा नि चलेको भनौँ न, चलिआएको नियम चाहिँ उमा लागु हुँदैन। अल्टर के अल्टर हो, अल्टरवाला क्रियापद अथवा अनियमित क्रियापद चाहिँ तपाईँको र फाच्छिम भयो भने, फेरि पनि र फाच्छिम कहाँ त भन्दा भिएसटी को अन्त्यमा। किन त भन्दा हामीले फाच्छिम छ कि छैन भनेर कहाँ हेर्या? भिएसटी को अन्तिममा हो नि त। हो, त्यो कारणले गर्दा अब हामीले यहाँ भिएसटी को अन्तिममा छ छैन हेर्नुपर्ने भिएसटी को अन्तिम। जस्तै मान्दिल्दा जुनको अर्थ बनाउनु हो नि, मान्दिल्दाको भिएसटी के हो? मान्दिल हो। त्यसपछि यल्दा भनेको खोल्नु हो, कुनै पनि कुरो झ्याल खोल्नु, ढोका खोल्नु, यल्दा, यल्दाको भिएसटी यल हो। त्यसपछि तपाईँको आल्दा जुन भनेको थाहा हुनु हो, आल्दाको भिएसटी आल हो। यिनीहरूको भिएसटी को अन्तिममा ल फाच्छिम छ नि, ल फाच्छिम छ भने यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अलिकति स्पेसल नियम लगाउनु पर्छ। कस्तो कस्तो अवस्थामा स्पेसल नियम लगाउनु पर्छ त भनेर भन्दा मैले तपाईँहरूलाई एकदम छोटो मिठो हिसाबले मैले भनेको थिएँ, माथि जे होस् मलाई मतलब छैन, तल फाच्छिममा र छ, यहाँ फलाना यहाँ माथि चाहिँ समथिङ केही छ र तल फाच्छिममा र छ, र फाच्छिम छ र र फाच्छिमपछि कि त हामीले स, कि त ब, कि त न, कि त यहाँ ओ पनि लेखिदिन्छु, ओ, ओ स ब न मध्ये कुनै हाल्नु पर्यो भने है, र ओ स ब न मध्ये कुनै एउटा आयो भने एकदम छोटो मिठो हो कि होइन, धेरै टाउको दुखाउनु पर्दैन। र फाच्छिमपछि ओ स ब र न मध्ये कुनै आयो भने रले उलेलम ठोक्छ, र भाग्छ, र तर्सेर भाग्छ, र नकआउट हुन्छ। जसरी बुझ्दाखेरि पनि हुन्छ। ओ स ब न। अब हामीले बिस्तारै बिस्तारै पढ्दै पढ्दै जाँदा सबाट सुरु हुने व्याकरण, बबाट सुरु हुने व्याकरण, नबाट सुरु हुने व्याकरण, ओबाट सुरु हुने व्याकरणहरू पनि हामीले भेट्टाउँछौँ। अहिलेको लागि चाहिँ हामीले कुनवाला व्याकरण भेटायो? सबाट सुरु हुनेवाला व्याकरण भेटायो नि, हो। ल ठिक छ। अब हेर्नुहोस् यहाँ ओ स ब नलाई सम्झिने मैले एकदमै सजिलो तरिका भनिदिएँ। ओ भनेको ओ भइहाल्यो, स भयो, यो बलाई एकछिन प भनिदियो र नलाई ना गऱ्यो भने ओ स ब न गर्दाखेरि सपना नाम गरेको केटीले ओ सपना भनेर बोला जस्तो ओ स ब न भनेर यसरी सम्झिनु भयो भने अलिकति सजिलो होला कि भन्ने चाहिँ मेरो धारणा है। अब त्यसो भए हजुरकोमा केही देखिएको छैन भने हजुरले एकचोटि तल तल स्वाइप गर्नुहोस्, त्यहाँनिर हाम्रो स्क्रिन देख्नुहुन्छ, त्यसैलाई पिन गर्नुपर्छ है। कहाँ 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 छुइयो भने त्यस्तो समस्या आइरहेको छ है धेरै साथीहरूको। ल ओ स ब न चाहिँ तपाईँको के हुनुपर्छ त भन्दाखेरि भयो भने तपाईँहरूको र भाग्छ। त्यसो भए हेर्नुहोस्, यदि यो नियम नहुँदो हो भने, यदि यो र पछि ओ स ब न आउँदा र नहराउने हराउने यो नियम नहुँदो हो भने त हाम्रो यही नियम अन्तर्गत फाच्छिम छ भने सुन्निदा, त्यसो भए मान्दिल सुन्निदा हुन्थ्यो, तर यो चाहिँ के हुन्छ मान्दिल सुन्ने, तर यो चाहिँ रङ हुन्छ। र यल्दाको पनि यल सुन्निदा चाहिँ हुन्थ्यो, तर यो चाहिँ रङ हुन्छ। त्यही भएर साथीहरूले गरेको मैले रङ छ भनेको थिएँ नि। र आल्दामा चाहिँ तपाईँको के हुन्छ आलसुन्निदा हुन्छ, तर यो के हुन्छ रङ हुन्छ। त्यसो भए हुन्छ त के भनेर भन्दा ल हेर्नुहोस् राइट चाहिँ के हुन्छ भन्दा मान्दिल्दाको भिएसटी के हो मान्दिल, तर जब मान्दिलमा सुन्निदा स जोड्यो नि, र पछि स आउन सक्दैन भने होइन, ओहो स आयो म त भाग्नुपर्छ, म त यहाँ बस्न सक्दिनँ भन्ने हुन्छ रलाई। त्यसो भए मान्दिलमा र हराएपछि मान्दिल मात्र बाँकी हो। त्यसै गरी यल्दामा पनि तपाईँको के मात्र बाँकी भयो त भन्दाखेरि यलको य मात्र बाँकी भयो। र तपाईँको आल्दाको पनि के मात्र बाँकी हो भन्नुहोस् त साथीहरू, आलको ल र आ मात्र बाँकी है।
आ मात्रै।
मान्दिल्दाको मान्दिल मात्र बाँकी हो, यल्दाको य मात्र बाँकी हो, आल्दाको आ मात्र बाँकी हो। किन र पछि स बस्नै सक्दैन, बस्नै सक्दैन। क्रियापद विशेषणमा मात्र होइन कि नामपदहरूमा पनि बस्नै सक्दैन। त्यसरी बुझ्नु, स मात्र होइन कि र पछि ओ स ब न चाहिँ बस्न सक्दैन। अब हेर्नुहोस् त, मान्दिल्दाको र नबसेपछि मान्दु भयो, यल्दाको य भयो, आल्दाको आ भयो। अब यो त फाच्छिमविहीन भएन। अनि दान कसलाई दिने हो रे? नहुनेलाई दिने हो रे। कसलाई दिने हो रे? नहुनेलाई दिने हो। ल ब दान दिनु नि त। ल त्यसो भए मान्दुम निदा, यल्दाको यम निदा है, अर्को आल्दाको आम निदा। ल this is right answer. आल्सुम निदा होइन आम निदा, यल्सुम निदा होइन यम निदा, मान्दिल सुम निदा होइन मान्दिल निदा। सर यही तिनवटा मात्र हो? होइन नि हजुर, यो त हामीले तपाईँहरूलाई एउटा नमुना पो सिकाएको हो त। सुरुमा के भन्छ, गाडी लाइसेन्स बनाउन जाँदा 8मा पो घुमाएर सिकाउँछ, भोलिको दिनमा यस्तो 9 परे जस्तो घुम्ती आउँदा मैले त सिकेकै थिएन भन्ने हो र हामीले त सिकाउने मात्र हो, 8 घुम्तीमा सिकाउने हो, बाँकी 9 7 6 जस्तो खाले घुम्ती आयो भने तपाईँहरूले त्यही फर्मुला लगाएर मोडेर चलाउन जान्नु पर्यो। हामीले जस्ट सिकाउने के हो, त्यही लाइसेन्समा सिकाए जस्तो सिकाउने हो त, मान्दैलाई ड्राइभिङ लाइसेन्समा सिकाएको, ड्राइभिङ इन्स्टिट्युटमा सिकाएको जस्तो है। आल्दाको आम्निदा। त्यसो भए हेर्नुहोस् त, हाल्दाको धेरै मिनिङ लाग्छ। हाल्दामा सुन्निदा गऱ्यो भने के हुन्छ होला? ल जेरो लेभलको साथीहरू भन्नुहोस् त, थाल्दामा सुन्निदा गऱ्यो भने थाल सुन्निदा हुन्छ हो? हो
थाम्निदा।
के हुन्छ? थाम्निदा।
होइन।
थाम्निदा।
합니다.
हो, यति बुझे पुग्छ। खट्टो मिठोमा भनौँ त, र पछि ओ सबन आयो भने रले उलेलम ठोक्छ, र सक्यो।
우리는 맞아.
खट्टो मिठो हो व्याकरण यो। यो व्याकरणको चाहिँ विस्तृतमा हेर्नु छ भने हाम्रो यो किताबको कति नम्बर पेजमा हेर्न सकिन्छ थाहा छ? यो व्याकरणको विस्तृतमा कसैले हेर्न मन छ भने, किन कोही कोही साथीहरूलाई हेर्न मन लाग्छ नि, रियल यो व्याकरणको बारेमा विस्तृतमा बुझ्न मन छ भने हाम्रो यो बृहत कोरियन व्याकरण किताबको 93 पेज नम्बर 93 खुसी साम्चो है कोरियन भाषामा भन्दा है, 93 पेजमा हेर्नु होला है। यो व्याकरणको विस्तृतमा हेर्नु पर्यो भने हाम्रो यो बृहत कोरियन व्याकरणको 93 पेजमा है। भेटाउनु भयो? भेटियो होला है। भेट्यो कि नै? भेट्नुपर्ने हो।
भयो सर।
भेट्यो सर।
भेट्यो सर।
कहाँ पुग्यो? किधर गयो यो? किधर गयो? अघिको व्याकरण कहाँ गयो? 30 पेज नम्बर 30 हो। ल ठिक छ, आइपुग्यो। अब त्यसो भए केही वाक्यहरू बनाउन त साथीहरू तपाईँहरूले अब हामीले होइन सबैको ए यो कति साथीहरूले बुझाउने साथीहरूले मेसेन्जरमा फोटो खिचेर बुझाउनु भएको छ, अरू साथीहरूले इयागी हादा इयागी हाम्निदा आल्दा आम्निदा। मोरुदाको के हुन्छ भन्नुहोस् साथीहरू? मोरुदाको
मोम्निदा।
मोरुम्निदा, मोरुम्निदा। र तल फाचिममा र छ भने पो र हराउने हो, माथिको र हराउने जिम्मा ल्याहा छैन नि, फाचिमको रको मात्र चाहिँ जिम्मा लिएको। इक्ताको के हुन्छ साथीहरू? इक्ताको
एकसुम्निदा।
एकसुम्निदा। ल साथीहरू, हिजो अस्ति हामीले पढेको ठुलो हुनुलाई के भनिन्छ? ठुलो हुनुलाई के भनिन्छ?
खुदा।
खुदा। के भनिन्छ रे साथीहरू? खुदा। खुदा भनेको के हो रे नेपाली भाषामा? ठुलो हुनु। ठुलो हुनु। खुदा भनेको ठुलो हुनु। साथीहरू घरलाई के भनेर पढेको? घरलाई
छिप।
घर भनेर पढेको है। छिप भनेको घर भनेर पढेको। सुन्नु न साथीहरू, हामी अथवा हाम्रो भन्नलाई के भनेर पढेको हामीले?
उरीगा।
दुईटा मिनिङ लाग्छ। के के लाग्छ रे? हामी र हाम्रो, दुईटा मिनिङ लाग्छ है। अब हेर्नुहोस्, उरी भनेको हामी, घर भनेको छिप, खुदा भनेको ठुलो हुनु। अब मैले वाक्य बनाउनु पर्यो, हाम्रो घर ठुलो छ। के भन्नु पर्यो रे? हाम्रो घर ठुलो छ। के हुन्छ होला? के गर्ने होला? हाम्रो घर ठुलो छ ल भन्नुहोस् त। उरी
उरीगा।
उरी सुन्नुहोस् त, हाम्रो घर ठुलो छ भन्नेमा घर कर्ता हो कि होइन?
नाउन हो, नाउन।
के लाग्छ भने त्यो इगा व्याकरण लाग्छ भने हो। अब छिपमा इ लाग्छ कि गा लाग्छ?
गा लाग्छ।
इ लाग्छ।
गा लाग्छ भन्नेहरू
इ लाग्छ।
गा लाग्छ भन्नेहरू विराटनगर पुग्ने हो। भाचिम छ भने इ कि गा?
उरी छिप
गा हो।
इ हुन्छ सर, छिबी।
ल हेर्नुहोस् त, उरी छिबी खुदा भन्यो भने हाम्रो घर ठुलो हुनु, ठुलो हुनु पर्यो भन्नु पर्यो कि ठुलो छ भन्नु पर्यो?
ठुलो छ।
ठुलो छ।
ल हाम्रो घर ठुलो छ भन्नाले उरी छिबी खुम्निदा। के रे? उरी छिबी, हाम्रो घर ठुलो छ, उरी छिबी खुम्निदा। बुझ्नुभयो कि बुझ्नु भएन? ल अब त्यसो भए हेर्नुहोस्, मेट्ने इरेजरलाई के भनिन्छ? एउटा यो हामीले अब यो चाहिँ इक्जाम्पल हो है, इक्जाम्पल लेखौँ, तपाईँहरूले इक्जाम्पल लेख्नु पर्छ उसमा है। यो सबै लेख्नु परेन होइन। यो मैले तपाईँहरूलाई बुझाउने प्रसङ्गमा चाहिँ अलिकति लामो बनाएको हो, तपाईँहरूलाई नै वाक्य बनाउनुहोस् भन्ने हिसाबले जिम्मा दिएको हो होइन। अरू सब लेख्नु परेन, मेन चाहिँ के लेख्नु पर्यो? उरी छिबी खुम्निदा। यसको नेपाली ट्रान्सलेसन के लेख्नु पर्यो? हाम्रो घर ठुलो छ है। किन सुम्निदा उम्निदाको के के अर्थ लाग्छ भने त्यो हुनु के भने के भन्छ, जस्तै यहाँ हेर त मक्ताको खाएँ खान्छु खान्छन् खान्छन् सबै भन्छ ठुलो छ भन्ने होला खुदा खुम्निदा। एक नम्बरको चाहिँ नेपाली ट्रान्सलेसन लेख्ने काम कसको? तपाईँहरूको है। उरी छिबी खुम्निदा लेख्नुहोस्। माइक अफ गरिदिनुहोस् न आवश्यक नपर्दाखेरि, किशोर चौधरीज्यू है, आवश्यक नपर्दा माइक अफ गरिदिनुहोस्। के लेखी? उरी छिबी खुम्निदा। अझ राम्रो अक्षर लेख्ने है योभन्दा नि एक नम्बर है। ल इक्जाम्पल लेखौँ है त। उरी छिबी खुम्निदा यो लेख्यो। अब हेर्नुहोस्, इरेजरलाई मेट्नेलाई के भनेर पढेको? इरेजरलाई मेट्ने
छिउगे।
छिउगे, छिउगे। इरेजर छैन भन्नु पर्यो। के भन्नु पर्यो? इरेजर छैन भन्नु पर्यो। इरेजर छैन भन्ने वाक्यमा इरेजर कर्ता हो कि होइन भन्नुहोस् त? हो नि। त्यसो भए कर्तामा इ गामा छिउगेमा इ लाग्छ कि गा लाग्छ?
गा।
गा लाग्छ।
किन गा? 받침
छैन।
छैन, त्यही भएर।
गा। त्यसो भए इरेजर भनेको छिउगे मात्र हो कि छिउगे गा हो? छिउगे मात्र।
छिउगेगा।
तपाईँहरूले डिक्सनेरी खोज्दाखेरि अथवा सोद्धाखेरि तपाईँहरूले सर छिउगे गा भने के होइन कि छिउगे भने मात्र के? यो गा भनेको के हो? व्याकरणबाट पछि आएको, बुझ्नुभयो? ल, छिउगे गा छैन भन्नु पर्यो। नहुनुलाई के भन्नु परेको? नहुनुलाई
없습니다.
없습니다.
नहुनु भनेको अप्ता हो। अप्तामा 습니다 गर्दाखेरि के हुन्छ? 없습니다।
없습니다.
지우개가 없습니다। यसको अर्थ के लाग्यो?
इरेजर छैन।
इरेजर छैन भन्न खोजेको। के भन्न खोजेको? इरेजर अथवा मेट्ने छैन भन्न खोजेको। यहाँसम्म केही छ समस्या? नेपाली लेख्ने काम तपाईँहरूको है, 습니다 व्याकरणको मैले लेखिरहेको छु। ल लेख्नुहोस्, 지우개가 없습니다। जनमज्यू माइक अफ गरिदिनुहोस्, आवश्यक नपर्दा। जनम मगर्ज्यू माइक अफ गरिदिनुहोस्, आवश्यक पर्दाखेरि मात्र खोल्नुहोस्। ल अब हेर्नुहोस्, पासपोर्ट छ भनेर सोध्नु पर्यो। के रे? पासपोर्ट छ भनेर सोध्नु पर्यो भने पासपोर्ट राहदानीलाई के भनिन्छ रे भाइ बहिनी हो?
यकवन।
यकवन। लेख्दा चाहिँ यकवन भए पनि उच्चारण के हो रे? यकवन। यकवन पनि तपाईँको कर्तामा युज हुन्छ भने इगा हुन्छ, इ हुन्छ कि गा हुन्छ भाइ बहिनी हो?
इ।
किन इ भयो? को हो गा भन्ने? विराटनगरमा गएर आउनुहोस् ल।
받침 भएर।
받침 भएर।
यकवनी। अब पासपोर्ट छ भनेर सोध्नु पर्यो, के हुन्छ रे?
있어요।
यकवनी 있습니까?
있습니다.
यकवनी होइन, 있습니까 छ भनेर सोधे हो नि त, 있습니까 गर्नुपर्छ। के भन्नुपर्छ रे? यकवनी 있습니까?
있습니까?
हो, यसरी भन्नु पर्यो कि यकवनी 있습니까 भनेर भन्नु पर्यो। बुझिन्छ? किन त भन्दा इत्ता मात्र, इत्ताको मिनिङ के हो? हुनु हो नि त। त्यो हुनुलाई छ भनेर बनाउन चाहिँ 있습니까, 습니다, 습니까 व्याकरणको प्रयोग गरियो। साथीभाइहरू, अब म नयाँ हल्का कुराहरू सिकाउँछु। कोरियन भाषामा भात भन्छ नि, भात खाने भात, चामल भातलाई भात भनेर भनिन्छ। लेख्नुहोस्, 5 चोटि लेख्नुहोस् भात। भात भनेको तपाईँको भात हो है। भातलाई कोरियन भाषामा भात भनेर भनिन्छ, भात है। लेख्नुहोस् त, भात भनेको भात हो। त्यही भएर किम्बाप भनेर हेर्नु भयो, सुन्नुभयो होला नि, किममा भातलाई चाहिँ मिक्स गरेपछि भात, किम्बाप भनेको है। भात, ल भात भनेको के हो? भात है। भातलाई कोरियन भाषामा भात भनेर भनिन्छ। अब त्यसो भए म भात खान्छु भनेर भन्नु पर्यो है। म भात खान्छु, हेर्नुहोस् है, म भनेको चाहिँ छ हो। त्यसो यहाँनिर 는 भन्ने लगाउनु पर्दछ। 는 पनि तपाईँको कर्तामै लाग्नेवाला व्याकरण हो। छनन गर्यो होइन, यो 는को बारेमा पछि हामीले पढ्छौँ। भात भनेको भात हो। म भात खान्छु भनेर भात भयो। खान्छुलाई अब के भन्नु पर्यो? मक्ताको के भन्छ 습니다 लगाउँदा?
습니다.
तर यहाँनिर उल लगाउनु पर्दछ। यो उल किन कस्तो ठाउँमा लगाउनु पर्छ, यो आजको हाम्रो यो व्याकरण सकिएपछि हामी तपाईँहरूलाई सिकाउँछौँ। अहिलेलाई चाहिँ उल राख्नुपर्छ भनेर भनौँ। यसको अर्थ उच्चारण भाप उल हुँदैन कि भाबुल हुन्छ। 저는 밥을 먹습니다। म भात खान्छु भन्न खोजेँ। यिनीहरूको नेपाली ट्रान्सलेसन लेख्ने काम तपाईँहरूको। 우리 집이 큽니다। हाम्रो घर ठुलो छ। 지우개가 없습니다। मेट्ने छैन। 여권이 있습니까? पासपोर्ट छ। 저는 밥을 먹습니다। म भात खान्छु भनेर भनेको। के अरे स्याउलाई के भनेर पढेको भाइ बहिनी हो? स्याउलाई ल भन्नु साथीहरू, स्याउ महँगो छ भन्नु पर्यो। के भन्नु पर्यो? स्याउ महँगो छ। के भन्नु पर्यो? सागवा।
सागवा।
अब यी हुन्छ कि गा हुन्छ सागवामा?
सागवागा।
सागवागा।
있어요.
आयो अयो, आयो अयो पढेकै छैन, आयो अयो पढेकै छैन, किन फिस्सायो भनिरहेको? त्यो त कुनै हुँदैन, त्यो त एक्जिस्टै गर्दैन। हामी चाहिँ नि के भन्छ, डाइमेन्सन भन्छ नि, 1 डाइमेन्सन, 2 डाइमेन्सन, 3 डाइमेन्सन। हामी तिनवटा आयतनमा बस्ने मान्छे होइन, एक्स वाइ जेड। चौथो डाइमेन्सन हामीले फिलै गर्न सक्दैनौँ नि। हो, जेरो लेभलको साथीहरूलाई त्यो आयो आयो भने चौथो डाइमेन्सन हो, अर्कै आयामको कुरो, त्यो आयामको कुरो, त्यो अर्कै ग्रहको कुरो हो अहिलेको लागि। उहाँहरूलाई त्यो थाहा छैन र त्योलाई प्रयोग गर्ने पनि होइन है। गर्ने पछि गर्ने, सिक्दै गएपछि त बिस्तारै बिस्तारै त्यो हाम्रो दिमागले चाहिँ क्याच गर्दै गर्दै जान्छ। अहिले जे सिकेको त्यही नै हो कि, अरू पनि छन् नि त, यो मात्र छ र तपाईँको तरिका भन्ने अरू पनि छ, तर अहिलेलाई जे सिका त्यही मात्र चाहिँ भन्ने है त। ल, सागवागा फिसाम्निदा भनेर भन्न सकिन्छ है त। ल ल साथीहरू सबैजनाले रिपिट गरौँ है त। ल म सँगसँगै रिपिट गरौँ। उरी छिबी 큽니다. 지우개가 없습니다. 여권이 있습니까? 저는 밥을 먹습니다. 사과가 비쌉니다. अब अर्को एउटा वाक्य बनाइदिन्छु। यो वाक्यहरू भनेको साथीहरू मेरो दिमागमा जे आयो त्यही बनाइदिरहेको हो कि। यहाँ किताबमा भएको वाक्यहरू तपाईँहरूलाई अहिले केही हदसम्म गाह्रो हुन सक्छ। यो भनेको कोर्स पढ्दाखेरि पढाउँला, अहिलेलाई चाहिँ के हो त भन्दा यो फेरि पनि अनि सर यस्तो गाह्रो वाक्य किन राखे त इक्जाम्पलमा भन्नुहुन्छ भने यो इपिएसको किताबमा जे छ त्यहीलाई चाहिँ ट्रान्सलेट गरेर राखेको भए भएर गाह्रो भएको हो यो। यसलाई अहिले नहेरौँ। छैठौँ नम्बरमा सुन्नुहोस् है साथीहरू, चाँडै भन्छ नि, चाँडै नेपाली भाषामा चाहिँ चाँडै इङ्ग्लिसमा अर्ली भन्छ नि, चाँडैलाई चाहिँ कोरियन भाषामा इल्चिक भनिन्छ। इल्चिक, यस्ता शब्दहरूलाई पनि लेखौँ। इल्चिक भनेको चाँडै। ल लेख्नुहोस् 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 पाँचचोटि अथवा जति सकिन्छ। इल्चिक है, इल चमा इकार ची अनि ग चिक, इल्चिक। इल्चिक भनेको चाँडै। साथीभाइहरू हिजो चाहिँ नि जुन ऊ पढ्यो नि जेरो लेभलको साथीहरूले उदाहरण दिने है, यहाँनिर चाहिँ नि पहिले पढिसकेका साथीहरूले यहाँ पुरुषार्थ देखेर काम छैन। पुरुषार्थ कहाँ देखाउने हो अरे? युबिटी बिल्डिङमा, भैँसीपाटीको युबिटी बिल्डिङमा 40मा 40 मिलाएर पुरुषार्थ देखाउने हो। यहाँ सिम्पल शब्दको अर्थ भनेर केही काम छैन। सुत्नुलाई के भनेर पढियो? पढियो कि नै? सुत्नुलाई, सुत्नुलाई
पढियो सर, छादा भनेर।
छादा।
के हो रे? छादा।
छादा।
आदा।
छादामा 습니다 읍니다मा लगाउँदा के हुन्छ साथीहरू?
छाम्निदा।
छाम्निदा। ल हेर्नुहोस्, म आज चाँडै सुत्छु। आजलाई चाहिँ हाम्रो ओनुल भनिन्छ, लेख्नुहोस् ओनुल। ओनुल भनेको आज। अरू शब्द पनि बिस्तारै सिक्छौँ हामीले। ओ नुल होइन, निल। के हो रे? निल। ओनुल। ओनुल के हुन्छ रे? ओनुल। ल हेर्नुहोस्, अब मैले भनेको थियो म आज चाँडै सुत्छु। के भन्नु पर्यो रे? म आज चाँडै सुत्छु। म भन्नलाई छनन् है, म ओनुल आज, म आज, छनन् ओनुल इल्चिक के हुन्छ रे? सुत्छु भन्नलाई के भनिन्छ रे? छाम्नी,
갑니다.
छादा।
छाम्निदा। छादाबाट 습니다 गर्दा छाम्निदा। त्यही भएर 습니다 읍니다 व्याकरणको चाहिँ नि खाएँ, खान्छु, खान्छु, मक्ताको मक्सुम्निदा खान्छु भएपछि छादाको छाम्निदा सुत्छु भन्न मिल्छ कि मिल्दैन? मिल्छ नि। ल अब त्यसो भए छनन ओनल इल्चिक छाम्निदा, म आज चाँडै सुत्छु। यस्तै यस्तै हो क्रियापदहरू र विशेषणहरूमा 습니다 व्याकरण लगाउने। ल भन्नुहोस्, 습니다 व्याकरणमा कुनै समस्या सर अझै पनि यो बुझेन भन्ने जस्तो केही छ भने सोधौँ। शब्दको अर्थ थाहा नभएको वाला चाहिँ बुझेको नबुझेको मान्दिनँ म, त्यो तपाईँले प्र्याक्टिस नगरेर हो है। ल छिल्नु।
सर यो हेङोङसाको यो चाल्ता छ नि, यसको बारेमा बताइदिनु न, यसमा के फरक छ?
चाल्ता, चाल्ता,
हजुर हजुर
चाल्तामा ब पनि भएर चाल्सुम्निदा नै हुन्छ है। किन त भन्दाखेरि तपाईँको ब छ नि त, त्यही भएर।
हजुर हजुर।
र चाल्तामा र साइलेन्ट हुन्छ कि ब साइलेन्ट हुन्छ कसरी हेर्ने हो अरे? हाम्रो नेभर डिक्सनेरीबाट हेर्ने है।
ब साइलेन्ट, ब साइलेन्ट।
नेभर डिक्सनेरीको चाहिँ नि कोरियनमा जाने, जस्ताको तस्तै लेख्ने। यी चाल्ता हुँदो रहेछ। यी मैले ढाँटेको सरले मिस्टेक भने जस्तो लाग्छ नि, चाल्दा पनि होइन, के रे चाल्ता,
चाल्ता।
चाल्ता हुन्छ है त। ल साथीहरू, अब त्यसो भए साथीहरू चाल्ताको चाल सुन्निँदा। ल यो सारिसक्नुभयो, 6वटा उदाहरण सार्नुभयो साथीहरू, सार्नुभयो?
लास्टको छ एकछिन है सर।
लास्टको छ। ल, धेरै ढिला भएको, ला मैले त भर्खर 2 नम्बर 3 नम्बरमा छु, भर्खर क्लासमा आएको जस्तो साथीहरूले चाहिँ के गर्ने? स्क्रिन सट लिने। के गर्ने रे? स्क्रिन सट लिने है। ल, छिलमुन, छिलमुन भनेको के हो रे? प्रश्न। के हो रे? छिलमुन भनेको
प्रश्न।
प्रश्न।
छिलमुन छ प्रश्न छैन।
मेरो त त्यति हो सर, चाल्ता मात्रै हो।
छिलमुनी अप्सम्यान है। प्रश्न छैन भने अब हामी अलिकति अगाडि बढौँ। अब हामीले यसको अब हामीले बिस्तारै तपाईँलाई एक्सर्साइजहरू पनि दिउँला, के उ गराउँला होइन। पक्नुहोस्, अहिले धेरै के भन्छ यो व्याकरण पनि धेरै गएको छैन नि त, त्यही भएर क्वेसन बनाउन त्यो गर्नलाई पनि अलिकति गाह्रो छ होइन। त्यो कारणले गर्दाखेरि बिस्तारै जाउँ। अब हामी चाहिँ कुन व्याकरण पढाउँ त भन्दा उल रुलवाला व्याकरण पढाउँ। कुन व्याकरण पढाउँ रे? उल रुल पढाउँ है। यसलाई चाहिँ यो कति नम्बरमा छ त भनेर भन्दा उल रुल चाहिँ नि तपाईँको उल रुल 78 पेज नम्बरमा। हाम्रो यो किताब छ नि, हाम्रो यो बृहत कोरियन व्याकरण, यसको 78 पेज नम्बरमा छ। हाम्रो यो किताबको चाहिँ कति पेज म हेर्छु है, तपाईँहरूले भेटाउनु भयो भने सर यतिमा छ भनिदिइहाल्नुहोस् है। It will be helpful, हामीलाई सहयोग हुन्छ। भूमि मानि थिल्क यो सहयोग हुनेछ। ल खोज्नुहोस् त उल रुल, हाम्रो यो किताब म पनि खोज्दैछु। खोज्नुभयो? भेटियो? भेटियो हुनुपर्ने हो, किनकि यो किताब मात्र भएको साथीहरू पनि हुनुहुन्छ नि त।
भेटियो सर, भेटियो।
कति नम्बरमा? पेज नम्बर भन्नु न भेटेपछि। कस्तो लोभी हुनुहुँदो रहेछ, चुच्चो हुनुहुँदो रहेछ त।
78।
206 भने 78 त मैले भनिसकेँ, 78 त मैले भनिसकेँ त, अर्को किताबको सोधिरहेको छु त। अरे बाफ्रे, 206, यो किताबको 206। प्रश्न क्या है उत्तर क्या है भने जस्तै भयो त, प्रश्न अर्कै छ उत्तर अर्कै दिइरह। 206, 206, ल 206 उलरेल है। अब हेर्नुहोस् उलरेल व्याकरण हाम्रो यहाँ चाहिँ 78 पेज नम्बरमा है उलरेल। ल कति पेज नम्बर रे? 78, 78 पेज नम्बर। उलरेल चाहिँ तपाईँको कस्तो भन्दा नाउनमा युज हुने, नाम पदमा प्रयोग हुने व्याकरण हो। कि त उल प्रयोग हुन्छ कि त रुल प्रयोग हुन्छ, दुईटै प्रयोग हुँदैन है त। कि त उल प्रयोग हुन्छ कि त रुल प्रयोग हुन्छ। अब उल रुल चाहिँ नि व्याकरणमा हेरौँ है के छ त, पहिला बुझौँ। उल रुल कोरियन भाषाको एक विभक्तिमा पर्दछ। विभक्ति भनेको तपाईँको एउटा शब्दसँग जोडिएर आएर एउटा व्याकरणको स्ट्रक्चरलाई, संरचनालाई पुरा गर्ने शब्दलाई विभक्ति भनिन्छ। नेपाली भाषाको विभक्ति भनेको ले हो, लाई हो, देखि, बाट, त्यस्तोवाला हो है। यसको आफ्नै मिनिङ, ले मात्र भन्यो भने के अर्थ लाग्छ? ले मात्र भने के? ले पैसा ले भने ले होइन है, ले को के अर्थ लाग्छ? ऊ मात्रै प्रयोग गर्दा अर्थ चाहिँ लाग्दैन, तर ऊ चाहिँ अरू शब्दसँग प्रयोग भयो भने चाहिँ तपाईँको वाक्यलाई पुरा गराउँछ। त्यस्तै हिसाबमा यो उलरुल पनि कोरियन भाषाको एउटा विभक्ति हो र वाक्यमा कर्म जनाउनलाई यसको प्रयोग गरिन्छ। कर्म भनेको इङ्ग्लिस भाषामा अब्जेक्ट, जुन हामीले भन्छौँ नि सब्जेक्ट, अब्जेक्ट र भर्ब भन्छौँ नि। राम भात खान्छ भन्यो भने राम भनेको काम गर्ने मान्छे हो, ऊ सब्जेक्ट हो, नेपाली भाषामा कर्ता भनिन्छ। खान्छ भनेको काम गर्ने हो, भर्ब हो, नेपाली भाषामा क्रिया भनिन्छ। र के खान्छ भन्दा भात खान्छ, कर्म हो। खाने काम भातमाथि भएको छ नि, हो कर्म हो, अब्जेक्ट हो। यो अब्जेक्ट हो नि त, वस्तु हो। भनेपछि अब्जेक्ट भनेर जहिले पनि यस्तै वस्तु न के भन्छ यो ऊ कुनै ठोस वस्तु हुनुपर्छ भन्ने छैन, मान्छे पनि हुनसक्छ। जस्तै रामले भाइलाई पिट्यो, यसमा पिट्ने मान्छे को? राम, ऊ कर्ता हो। पिटाइ खाने को हो? को माथि पिटाइ खाइएको छ? भाइमाथि। भन्छ भाइ भनेको तपाईँको कर्म हो, अब्जेक्ट हो, र पिट्ने काम भएको छ नि त्यो भनेको क्रिया हो। भनेपछि अब्जेक्टमा अथवा के भन्छ कर्ममा जहिले पनि त्यो भात जस्तो चाहिँ नि ठोस पदार्थ चाहिँ हुनुपर्छ भन्ने छैन, लिभिङ थिङ्स पनि हुनसक्छ, निर्जीव मात्र हुनुपर्छ भन्ने छैन, सजीव वस्तु पनि हुनसक्छ। भाइ बहिनी म पनि हुनसक्छु। बुवाले मलाई भन्यो भने म त यो वाक्यमा म भन्ने शब्द त यो वाक्यमा बुवाले मलाई किताब दिनुभयो, कसलाई दिनुभयो? मलाई हो नि। भनेपछि के वा कसलाई भनेर उत्तर दिँदाखेरि उत्तर आउँछ। प्रश्न सोद्धा के वा कसलाई भनेर प्रश्न सोद्धा उत्तर आउँछ भने कर्म भनिन्छ, अब्जेक्ट भनिन्छ। मैले यहाँसम्म अहिले पढाएको भनेको नेपाली भाषा पढाएको, कोरियन पढाएको होइन है, नेपाली पढाएँ। अब यही नेपालीको चिजलाई चाहिँ अब कोरियनसँग रिलेट गराउँदाखेरि चाहिँ कर्म जनाउनलाई चाहिँ कर्म जनाउने ठाउँमा उल रिल व्याकरणको प्रयोग गरिन्छ। जस्तै नेपाली कोरियन भाषामा न भनेको त हो र न रिल भनेको तलाई भन्ने अर्थ लाग्छ। ओ सर त्यसो भए उल रिल भनेको लाई लाग्छ, त्यसरी बुझ्न थाल्यो भने त तपाईँ त विराटनगर पुग्ने हो। बुझ्ने के हो त भन्दाखेरि कर्म जनाउनको लागि उल रिल प्रयोग गरिन्छ, कहिलेकाहीँ लाई भन्ने अर्थ आउँछ, कहिलेकाहीँ लाई भन्ने अर्थ नआउन पनि सक्छ। जस्ट एउटा कर्म हो भनेर बुझाउनको लागि मात्र प्रयोग गरिन्छ। त्यसो भए अघि नै हामीले म भात खान्छु भन्ने वाक्यमा चाहिँ के थियो भन्नुहोस् त? म भात खान्छु, छनन भाबुल मक्सुम्निदा थियो। अघि गरेको हो कि होइन यो वाक्य? कति नम्बरको वाक्यमा थियो भन्नुहोस् त? किताब हेर्नुहोस् त, अघिको सुम्निदा उम्निदामा कति नम्बरमा थियो? छनन भाबुल मक्सुम्निदा
4 नम्बर।
6 नम्बर।
4 नम्बर। अब त्यसो भए यसलाई मैले नेपालीमा ट्रान्सलेट गरेँ भने म भातलाई खान्छु भन्यो भने नेपाली नजानेको मान्छेले चाहिँ नि ट्रान्सलेट गरेछ भन्ने बुझिन्छ कि बुझिन्न? बुझिन्छ। तर हेर्नुहोस् त यसको अर्थ चाहिँ के हुन्छ भने म भात खान्छु, यसको अर्थ चाहिँ नेपालीमा म भात खान्छु। खासमा यहाँनिर छ नि, यहाँनिर भातमा एउटा विभक्ति हुनुपर्ने हो नि, लाई भने जस्तो। तर हाम्रो नेपाली भाषामा चाहिँ निर्जीव वस्तु छ भने लाई प्रयोग गर्दैन, सजीव वस्तुलाई मात्र भाइलाई, बहिनीलाई, दिदीलाई लाई प्रयोग गरिन्छ, तँलाई, उसलाई, बुवालाई, तर निर्जीव वस्तुमा लाई प्रयोग हुँदैन। मैले यो विभक्तिहरूको बारेमा, कर्मको बारेमा यहाँनिर नेपाली भाषाको किताब पनि पढिरहेको थिएँ। यहाँनिर प्रज्ञा प्रतिष्ठानबाट निकालेको नेपाली भाषाको किताब रहेछ होइन, किन त भन्दा पढ्नुपर्छ, भाषा पढाउने मान्छे आफ्नै भाषा पढ्नुपर्छ।
खाली छैन।
यसमा चाहिँ तपाईँको विभक्ति चाहिँ तपाईँको यसलाई चाहिँ शून्य विभक्ति भन्दो रहेछ। मैले यहाँनिर पढेको कि शून्य विभक्ति भनेको विभक्ति चाहिँ छ तर त्यसमा के पनि देखिँदैन, त्यसलाई चाहिँ शून्य विभक्ति भन्दो रहेछ। हो, यहाँनिर शून्य विभक्ति जोडिएको छ। भनेपछि उलको अर्थ जहिले पनि लाई लाग्छ भन्ने होइन, कहिलेकाहीँ लाई पनि लाग्छ, कहिलेकाहीँ लाई नचाहिने अवस्था पनि हुनसक्छ। बुझ्ने के हो त भन्दा उल भनेको जहिले पनि हाम्रो कर्ममा लाग्छ, अब्जेक्टमा लाग्छ। के वा कसलाई भन्ने र प्रश्न सोद्धाखेरि जे उत्तर आउँछ त्यो चाहिँ तपाईँको कर्म हो भनेर बुझ्नु होला। के खान्छ? भात खान्छ। राम फिल्म हेर्छ, के हेर्छ? फिल्म हेर्छ। रामले बहिनीलाई उपहार दियो, कसलाई दियो? बहिनीलाई। भनेपछि बहिनी चाहिँ नि ऊ है कर्म। भनेपछि यसरी चाहिँ के वा कसलाई सोद्धाखेरि जुन आउँछ नि हो त्यस्तो वाला चाहिँ कर्म भनेर चाहिँ बुझ्दाखेरि भयो। अब त्यसो भए हेर्नुहोस् है त, उल कस्तो ठाउँमा प्रयोग गर्ने, रिल कस्तो ठाउँमा प्रयोग गर्ने त्यो हेर्ने हो नि त। अब यो टेबललाई मैले बुझ्ने हो भने, टेबललाई पढ्ने हो भने कसरी पढ्नुपर्छ अरे? हाच्छिम छ भने उल, हाच्छिम छैन भने रिल। यो केमा युज गर्ने व्याकरण हो साथीहरू? हेर्नुहोस् त, नाउनमा युज गर्ने। नाउनको भिएसटी हुन्छ? हुँदैन। भिएसटी के को मात्र हुन्छ? क्रिया र विशेषणको मात्रै हुन्छ, जुन चाहिँ दामा एन्ड हुन्छ। हो यस्तो हादा, खादा, मक्ता, ओदा, फिसादा, यिनीहरूको चाहिँ हो भिएसटी हुने। नामपदको के को भिएसटी भनेपछि नामपदको कहाँ हेर्ने हो भन्नुहोस् त? लास्टमा हेर्ने, नामपदको लास्टमा हेर्ने। छेक भनेको किताब, किताब छेकको लास्टमा फाच्छिम छ कि छैन भाइ बहिनी? हो,
छ।
ग फाच्छिम छ। त्यसो भए यसको उच्चारण छेक अनि उल। तर उच्चारण गर्दा यो क छ नि, यो ग भए पनि तल त तलको संसारमा त ऊ क हो, यो माथि जान्छ कि जाँदैन?
छेगुल।
बगेर जान्छ।
जान्छ।
त्यसको अर्थ त्यसको यसको उच्चारण के हुन्छ? छेगुल, छेगुल।
छेगुल।
के हुन्छ अरे? छेगुल।
छेगिल।
छेगुल।
भात भनेको भात हो नि, भात हो। त्यसो भए भातमा फाच्छिम छ कि छैन? भातमा
छ।
6
छ, ग फाच्छिम छ। त्यसो भए उल हुन्छ भनेपछि भाप उल हुँदैन कि उच्चारण के हुन्छ?
काबिल।
फाबुल हुन्छ। के हुन्छ अरे?
काबिल।
फाबुल हुन्छ।
काबिल।
हामीले सुरुमा छ नि त्यो उच्चारणको नियम पढ्दाखेरि, उच्चारणको थोरै नियम पढ्दाखेरि यहाँनिर उयो पढेको याद छ हामीलाई? सुरुमा याद छ?
छ।
हो हो, यो उल कसरी कसरी आएको रहेछ, कुन व्याकरण रहेछ, अब बुझ्यो? अब बुझ्यो?
Yes sir.
बुझ्यो नि, फाबुल भयो। अब त्यसो भए हेर्नु साथीहरू, पासपोर्टलाई के भनिन्छ अरे? पासपोर्टलाई
यकोन।
एक वन।
वन। 받침 छ लास्टमा?
छ सर।
Yes sir.
त्यसो भए के हुन्छ?
एक वन।
यक्वनल। के हुन्छ रे?
यक्वनल।
घरलाई के भनिन्छ रे? घरलाई
छिप।
받침 छ?
छ सर।
के हुन्छ अब त्यसो भए?
छिबुल।
छिबुल। के हुन्छ रे? छिबुल।
छिबुल।
छिबिल।
भने पछाडि उल के जोडिदिने? उल जोडिदिने। अब हेर्नुहोस् त, इगत भनेको के हो रे? इगत भनेको
इगत भनेको यो वस्तु,
यो चिज अथवा यो वस्तु भन्नु के रे? यो वस्तु। भए इगतमा 받침 छ कि छैन?
छ सर।
त्यसो भए इगोल के हुन्छ रे?
이것을।
यहाँसम्म केही छ समस्या? छिलमुन?
No.
अनि यो सर
छैन। छिलमुन छैन भने अब यता 받침 छैन भने कहाँ हेर्ने रे? 받침 छ र छैन? नामपदको लास्टमा।
अन्तिमको लास्ट।
받침 छैन भने रिल। स्याउलाई के भनिन्छ?
सागवा।
सागवा।
सागवा। सागवामा 받침 छ लास्टमा?
छैन।
उच्चारण गरौँ त, सागवा रिल।
सागवा।
कोरियन भाषामा कम्प्युटरलाई खम्फ्युथ भन्छ। के भनिन्छ रे?
कम्प्युटर।
खम्फ्युथ भन्नुहोस् त, खम्फ्युथ।
컴퓨터।
खम्फ्युथमा 받침 छ?
छैन सर।
छैन। त्यो भए नभएपछि के गर्नुपर्छ? रिल। त्यसो भए के हुन्छ? रिल। के हुन्छ रे?
कम्प्युटर।
भाइ बहिनी हो, के अरे डाक्टरलाई के भनिन्छ?
उइसा।
कि छैन अन्तिममा?
छैन।
त्यसो भए
उइसारुल।
भाइ बहिनी हो, सुन्नु न, यहाँ बिचमा स्पेस राख्ने होइन है, जोडेर लेख्ने हो, बुझ्नुभयो? दुइटै रुल पनि। ल यसलाई लेखौँ, ल लेखौँ, लेखौँ। धेरै फास्ट भयो भन्ने कम्प्लेन आउँछ, लेखौँ। म एकछिन माइक अफ गर्छु है त, एकैछिन म पनि आराम गर्छु है त। ल लेखौँ, माइक अफ गरिदिनुहोस्। लेखेर भ्याउनु भयो कि के छ?
भ्याइयो सर।
भ्याइयो, गुड। साथीहरू, मेट्ने इरेजरलाई के भनिन्छ रे?
छेउगे।
छेउगे।
कि छैन लास्टमा?
छेउगे।
छैन सर।
छैन सर। छेउगे।
के हुन्छ? छिउगे रिल। के हुन्छ रे?
छेउगे।
छिउगेरुल।
लेख्दै गर्नुहोस् है, तपाईँहरूलाई अलिकति फास्ट भयो भन्ने होला।
सर यो छेउगेको लास्टमा यो छे हुन्छ र अर्को यो अर्कै हुन्छ।
छी होइन, छी हो, यो छी छी हो, लास्टमा होइन सुरुमा छी हो है।
के भनेर त्यहाँनिर
ल साथीहरू, अब त्यसो भए अब तपाईँहरूलाई म एकदमै सजिलो, अब मैले धेरै कुराहरू चाहिँ पढाउन पाउँछु। तपाईँहरूलाई थाहा छ सकर्मक क्रिया र अकर्मक क्रिया भनेको थाहा छ? नेपाली भाषाको प्रश्न सोधेको, कोरियन भाषाको होइन। हामी त म त व्याकरण किताब पढ्छु। सकर्मक र अकर्मक भनेको थाहा छ? इङ्ग्लिस भाषामा ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ भर्ब भनिन्छ। कसलाई थाहा छ ल भन्नुहोस् त? सकर्मक क्रिया र अकर्मक क्रिया।
सकारात्मक र नकारात्मक।
सकारात्मक भने होइन, सकारात्मक र नकारात्मक भने सकर्मक र अकर्मक भनेको के? कर्म लिने क्रियालाई सकर्मक भनिन्छ, कर्म नलिने क्रियालाई अकर्मक भनिन्छ कि। कर्म चाहिन्छ कि चाहिँदैन? जस्तै म सुत्छु, के सुत्छु भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन, त्यसले कर्म लिँदैन, इन्ट्रान्जिटिभ भर्ब भनिन्छ। त्यही भएर मैले कर्म पढाउनलाई हेर्नुहोस् त, कर्म पढाउनलाई मैले उलरिल पढाउनु पर्थ्यो, कर्म पढाइसकेको थिइनँ। त्यही भएर अघि नै 습니다 습니까मा हेर्नुभयो भने तपाईँहरूले क्रिया युज गरेको छ भने मैले अकर्म क्रिया युज गरिदिएको छु कि किन बाटो हुनु पर्यो। म आज चाँडै सुत्छु, के सुत्छु भन्न र सोध्न मिल्छ? मिल्दैन। कसलाई सुत्छु भनेर सोद्धाखेरि मिल्छ? मिल्दैन। यी छादाले कर्मै लिँदैन, अकर्म क्रिया है। यहाँनिर चाहिँ मैले उलरिल चाहिँ हुन्छ अहिले एकछिनमा पढाउला भनेर गएँ, नत्र चाहिँ मैले यहाँनिर प्रायः जसो चाहिँ के गरेँ त भन्दाखेरि अकर्म क्रिया युज। अब चाहिँ सकर्म क्रिया पनि युज गर्छु जुनमा चाहिँ कर्म हुन्छ। किन? उलरिल भनेको कर्ममा युज हुन्छ र त्यो कर्मको बारेमा हामीलाई सिक्नु नै छ, हो कि होइन भन्नु त? हामी जे कुरो सिक्नु छ त्यो कुरोबाट टाढा भागेर गएर त कसरी सिक्नु? अब त्यसो भए हेर्नुहोस् ल, भन्नुहोस्, पढ्नुलाई के भनिन्छ? पढ्नुलाई
एकता।
के अरे?
एकता।
अब व्याकरणको पनि युज गरौँ। म किताब पढ्छु भन्नु पर्यो, के भन्नु पर्यो रे? म किताब
म किताब पढ्छु।
सुन्नुहोस् त, म किताब पढ्छु, के पढ्छु? के पढ्छु? किताब पढ्छु। अनि के भनेर प्रश्न सोद्धा किताब आएपछि किताब के हो? कर्म हो। त्यसमा उल्लु लगाउनु पर्छ कि पर्दैन?
पर्छ।
भनेपछि 저는 책을 읽습니다। के हुन्छ रे? भनौँ त सबैजनाले, 저는 책을
저는 책을
저는 책을 읽습니다.
भाइ बहिनी हो, हामीले कखरा पढ्दाखेरि दुधलाई के भनिन्छ भनेर पढेको?
उयो।
सबलाई थाहा छ? थाहा छ।
उयुरुल।
पिउनुलाई के भनेर पढेको?
मासिदा।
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 लगाउँदा के हुन्छ?
मासिमनिदा।
मासिमनिदा।
मासिमनिदा। भनेपछि के पिउँछु? दुध।
उयु।
भनेपछि उयुमा भाच्छिम छ कि छैन?
छैन।
नभएपछि रुल हुन्छ?
छैन।
रोल हुन्छ।
रुल हुन्छ।
रुल हुन्छ।
अब को बनाऊ? मिना बनाउला। मिनागा उयुरुल मासिमनिदा। ल भन्नुहोस् त सबैजनाले, मिनागा।
मिनागा उयुरुल
उयुरुल।
यो गा चाहिँ मिना भनेको कर्ता हो। कर्तामा कि त इ लाग्छ कि त गा लाग्छ। मिनाको नामको लास्टमा फाछिम नभएकोले गर्दा के भएको? गा भएको।
मिनागा।
मिनागा उयुरुल मासिमनिदा।
मिनागा उयुरुल मासिमनिदा। यहाँसम्म ठिक छ?
ठिक छ सर।
ल ठिक छ। सुन्नुहोस् है, एउटै शब्दको धेरै अर्थ हुन्छ नि है। इङ्ग्लिस भाषा पनि त्यही हो, नेपाली भाषा पनि त्यही हो। इलको अर्थ वान, एकलाई पनि इल भनिन्छ। इल भनेको काम पनि भनिन्छ। के भनिन्छ? काम पनि
इल भनेको दिन पनि हुन्छ।
हजुर,
आइतबारलाई पनि भन्छ कि जस्तो लाग्छ सर।
अब त्यो इरियो इल गऱ्यो भने अब त्यसरी भन्न थाल्यो भने के के अर्थ लाग्छ होइन। ल ठिक छ, आइतबार इरियो इल हो, ल ठिक छ है। अब काम भनेको इल हो, कामलाई के भनिन्छ? इल भनिन्छ। म आज काम गर्छु भन्नु पर्यो। के भन्नु पर्यो रे? म आज काम गर्छु। छनन् के हो रे सुरुमा? छनन्। आजलाई के भनेर पढेको अघि भर्खरै?
ओनल। अब काम गर्छु, के गर्छु?
저는 오늘
के गर्छु?
을
काम गर्छु। काम मेरो कर्म हो कि होइन?
काम।
합니다.
हो।
오
इलमा इल 받침 छ कि छैन?
이룰
इलमा
छ सर।
저
छ।
छ। त्यसो उल हुन्छ कि रिल हुन्छ?
울
रुल उल हुन्छ।
उल, उल हुन्छ।
उल।
तर उच्चारण गर्दा के हुन्छ?
이룰
इरिल हुन्छ। के हुन्छ नि?
इरुल इरुल
이룰
이를।
इरिल हाम्निदा।
합니다.
저는 오늘 일을 합니다. ल उच्चारण गर्नुहोस् त, 저는 오늘
저는
저는
일을 합니다.
저는 오늘 일을
오늘
이룰
합니다.
일을 합니다.
ओके
저는 오늘 일을 합니다.
ओके। अब अघि चाहिँ नि धेरै साथीहरूले चाहिँ नि ड्याङ्की ड्याङ एउटै डायलग ठोकिरहेको थियो, म त्यही डायलग तपाईँहरूलाई ठोकिदिन्छु। माया गर्नुलाई साराङ हादा भनिन्छ। के भनिन्छ रे? साराङ।
सारङ्ग
사랑하다.
사랑하다.
यसमा सुन्निदा उम्निदा लगायो भने के हुन्छ साराङ हादामा?
सारङ्ग
사랑하습니다.
साराङ हाम्निदा।
사랑하다.
अब म तँलाई माया गर्छु भन्नु पर्यो होइन? नानन। किन त भन्दा छनन नानन एउटै हो। छनन भने चाहिँ फर्मलमा, नानन भने चाहिँ इन्फर्मलमा। नानन नरुल साराङ साराङ
너를 사랑합니다.
यसरी भन्छ। ल तपाईँहरूले साराङ्गे साराङ्गे अघिदेखि डायलग ठोकिरहेको होइन त?
나는 너를
नानन नरुल साराङ हाम्दा, म तँलाई माया गर्छु। कसलाई माया गर्छु? तँलाई। त भन्ने शब्द के हो?
तँलाई।
कर्म हो, कर्म हो।
नरलाई
त्यही भएर कर्ममा उल रिल लाग्छ है त। साराङ भन्ने शब्द अलिकति आएपछि जुप जुप भएर निदाइरहेको साथी, ओइ सरले त माया पिरतीको कुरा गर्न थाल्यो भनेर यसो त्यहाँदेखि बिउज्यो होला कोही न कोही होइन। हो, दुई चारजना बिउज्यो भने पनि मेरो मिसन कम्प्लिट भयो कि। किन तपाईँहरूलाई चाहिँ रमाइलो पारेर बुझाउनु मेरो हेतु हो होइन। ए बोरिङ पाराले त जसले पनि पढाएर आने होइन ल। ल ल अब त्यसो भए कोरियन भाषामा छ नि जुस, के जुस हामीले पिउने जुस हुन्छ नि, JUIC जुस। जुसलाई चाहिँ कोरियन भाषामा छुस गर्छ, छुस होइन। जुस मात्र गरे पनि भयो, जुस गरे पनि भयो, छुस गरे पनि भयो, तर छुस चाहिँ होइन, छु चाहिँ होइन, छ चाहिँ कुनै पनि हालतमा होइन है। जुस भनेपछि जुस, म जुस पिउँछु भन्नु पर्यो। त्यसमा जुस भात के अरे कर्म हो नि, त्यसमा जुसमा भातछिम छ कि छैन भन्नुहोस् त?
छैन।
छैन।
के हुन्छ?
छैन।
उल हुन्छ कि रिल हुन्छ?
रुल।
रुल हुन्छ।
छुस रिल। त्यसो भए छनन छुस रिल
रुल मासिमनिदा।
म जुस पिउँछु भन्ने अर्थ लाग्यो। के अर्थ लाग्यो?
म जुस पिउँछु।
म छु भन्ने अर्थ लाग्यो। अब त्यसो भए म तपाईँहरूलाई केही क्लास वर्क दिन्छु। ए पहिला यो लेख्नुहोस्, क्लास लेखेर भ्याउनु भएको छ कि छैन भन्नु त?
छैन सर।
लेख्ने सर।
त्यसो भए यो लेख्नुहोस्, अनि म तपाईँहरूलाई क्लास वर्क दिन्छु। क्लास वर्कमा चाहिँ तपाईँहरूले उल छान्ने कि रिल छान्ने भन्ने चाहिँ तपाईँले एक्सर्साइज गर्नुपर्छ है। जति धेरै एक्सर्साइज गर्यो त्यति चाहिँ राम्रो हुन्छ। हुन्छ? हुन्छ कि नै?
हुन्छ सर।
हुन्छ हुन्छ सर।
हुन्छ। ल हुँदैन हुँदैन भन्यो भने त म रेड कार्ड दिइहाल्छु नि। मेरो त रेड कार्ड येल्लो कार्डको चाहिँ नि प्रावधान छ है। ल यो पाँचवटालाई लेख्नुहोस्, अनि म तपाईँलाई क्लास वर्क दिन्छु। क्लास वर्कमा के लेख्ने म यहाँनिर उ गर्दैछु है त। ल
सर यो 3 नम्बरको चोटि नेपालीमा भनिदिनु न।
저는 오늘 일을 합니다. म आज काम गर्छु। इल भनेको काम हो नि त।
ए।
ल ल माइक अफ गरेर सार्नुहोस् त सर।
ल साथीहरू सारेर भ्याउनु भयो कि नै भन्नुहोस् त।
सकियो सर।
हो। क्रम। त्यसो भएलाई के भनिन्छ अरे? क्रम है। त्यसो भए अब हामी केमा जाउँ त भन्दा क्लास वर्कमा जाउँ। हामीले चाहिँ क्लास वर्कमा बुझ्नु पर्यो, तपाईँहरूले चोर्ने होइन, ढाँट्ने होइन है।
राम।
भन नि, मिनिङ बुझ्नुहोस् नबुझ्नुहोस् मलाई मतलब छैन। सुरुमा म पछि मिनिङ बुझाइहाल्छु तपाईँहरूलाई। जस्ट उल लाग्छ कि रिल लाग्छ नबिगार्नुहोस् है। मिनिङ बुझ्नुहुन्न, नो प्रब्लम, नो प्रब्लम है। केही के भयो बबिन राईज्यूलाई?
Thank you rule.
के भयो? माइक अन गरेर के के बोल्दै हुनुहुन्छ साथीहरू? टुच्च लगाएर क्लासमा आउनुहुन्छ कि क्या हो? मापसीमा पर्छ, मापसीमा पर्छ है। म त मापसीमा पारिदिन्छु नि साथीहरू। ल के हो यो भनेको? यो भनेको उल युज हुन्छ कि उल ठिक हुन्छ कि रिल ठिक हुन्छ, ई ठिक हुन्छ कि गा ठिक हुन्छ, दुई मध्ये एउटा चाहिँ नि हुन्छ। ए अहिले नभन्नु न, अहिले नभन्नु,
रुल हो।
ए अहिले नभन्नु न,
कति हतार हो।
मिना गा।
हतार, धेरै हतार छ। ल के भन्नु, क्लास वर्क हो कि क्लास वर्क हो? ए मेरो त प्रश्न ड्याम्म बनिहाल्छ, टाइपिङ पनि ड्याम्म भइहाल्छ। ए त्यो धेरै अक्रम बक्रम केही उ गर्नै पर्दैन। ल सार्नुहोस्, यो हो तपाईँहरूको क्लास वर्क। उल हुन्छ कि रुल हुन्छ, ई हुन्छ कि गा हुन्छ, ई हुन्छ कि गा हुन्छ चाहिँ तपाईँको के हो त भन्दा तपाईँको त्यो पनि रिभाइज होस् भनेर ई गा पनि राखिदिएको छौँ हामीले। ई गा चाहिँ दुई ठाउँमा राखेको छौँ, मिनामा राखेको छौँ र नाम्जामा राखेको छौँ। ल मिनिङ बुझ्दैन, नो प्रब्लम, हामी सिकाउँछौँ, मिनिङ बुझ्दैन, तर अहिलेको लागि उल हुन्छ कि रुल हुन्छ त्यो राइट लगाउने चाहिँ तपाईँको पहिलो प्रायोरिटी हो, मिनिङ दोस्रो प्रायोरिटी हो। त्यो पनि म तपाईँहरूलाई सिकाइदिन्छु। अहिलेको लागि 5वटा सार्नुहोस्। केही मेरो दिमागमा आयो होइन, एक्सर्साइज बन्यो भने अहिलेको अहिले टुक्का टुक बन्ने हो, बन्यो भने म तपाईँलाई लेखी पनि दिन्छु है। 6-7वटा पनि हुनसक्छ, म हेर्दैछु है, अहिलेको अहिले भन्छ।
10 पुर्याइदिउँ न है। यो 7 8 8 9 र 10 तिनवटा प्रश्न छ नि, यो तिनवटा प्रश्नमा चाहिँ थादामा 습니다 बनिदा के हुन्छ त्यो यहाँ युज गर्नुहोस्, यो खाली ठाउँमा भन्न खोजेको। उल्लुल पनि त छान्नै पर्यो, इगा पनि छान्नु पर्यो, त्यसको माथि अझ थादामा 습니다 उनिदा पनि हालेर अनि यहाँ लेख भन्न खोजेको। खोङ्बु हादामा बनिदा 습니다 युज गर्दा के हुन्छ त्यो यहाँ राख भनेको, इप्तामा 습니다 बनिदा लगाउँदाखेरि के हुन्छ त्यो राख भन्न खोजेको। ल यो 10वटा चाहिँ सारौँ तपाईँहरूले, अनि त्यसपछि यसको राइट एन्सर के हुन्छ अनि हामी विचार विमर्श गरौँला है त। ल एकचोटि 10वटा प्रश्न चाहिँ तपाईँहरूले स्क्रिनसट लिइहाल्नुहोस् है, तपाईँहरूले स्क्रिनसट लिइहाल्नुहोस्। यति प्र्याक्टिस गर्नुभयो भने त तपाईँहरूलाई मोर देन इनफ है। उल्लुलको धेरै प्र्याक्टिस हुन्छ, किन भन्दा प्र्याक्टिस धेरै गर्नुपर्छ कि, practice makes a man perfect भन्छ नि होइन, अभ्यासले नै मान्छेलाई पर्फेक्ट बनाउँछ। ल मैले एकैछिनको लागि माइक अफ गरेँ है। सुरु गरौँ कि अलिकति पर्ख्यौँ ल भन्नुहोस् त साथीहरू?
एकछिन पर्खिनु सर।
एकछिन पर्खिने? ल त्यसो भए म त पर्खिने हो होइन। अब 2 मिनटको समय दिन्छु है त, म 2 मिनटको टाइमरै स्टार्ट गर्छु है।
ल 2 मिनट बितेको छ, त्यसले गर्दा मैले अब सुरु गरेँ। साथीहरू, अब तपाईहरुले चाहिँ के बुझ्नुपर्छ त भन्दा एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्छ। के बुझ्नुपर्छ त भन्दा हामी बेसिक रूपबाट हेर्नुहोस् है, बेसिक फर्मबाट 습니다मा जान जान्यौँ नि, जस्तै उदाहरणको लागि हादाबाट हाम्निदामा जान जान्यौँ है, खादाबाट हाम्निदामा जान जान्यौँ भने अब यसको उल्टो पनि गर्न जान्नुपर्छ। उल्टो गर्न जान्नुको अर्थ के हो त भन्दा जस्तै उदाहरणको लागि, फर इक्जाम्पल, उदाहरणको लागि मलाई हादा भन्ने चिजै थाहा थिएन, तर मैले सिधै हाम्निदा देखेँ भने गेस चाहिँ के गर्नुपर्छ त भन्दा ए यो हाम्निदा चाहिँ हादामा त्यही ब अनि 습니다वाला व्याकरण जोडिएर हाम्निदा आएको होला भनेर गेस गर्न चाहिँ जान्नुपर्छ। भन्न खोजेको हादाबाट हाम्निदा बनाउन जान्नुहुन्छ भने हाम्निदाबाट हादा बनाउन पनि जान्नुपर्छ भन्नु खोजेको, उल्टो गर्न पनि जान्नुपर्छ। किन त भन्दा तपाईँले सम्पूर्ण क्रिया सम्पूर्ण विशेषणलाई जहिले पनि यी यसरी यस्तैमा देख्नुहुन्छ भन्ने छ। यस्तै हाम्रो यो जुन किताब छ नि यहाँनिर तपाईँहरूले सम्पूर्ण क्रिया र सम्पूर्ण विशेषणहरूलाई ऊ यस्तै लिस्टमा देखिन्छ भन्ने छ र कहिलेकाहीँ त 습니다मा प्रयोग भइसकेपछि अनि यो बेसिक रूपमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुनसक्छ नि, हो त्यो छ। जस्तै त्यसो भए हेर्नुहोस् त, 습니다को बेसिक रूप के होला ल भन्नुहोस् त, एन्सर दिनुहोस् त। 습니다को बेसिक रूप के होला? उल्टो गर्न नि जान्नुपर्छ कि त्यो चाहिन्छ। 습니다को बेसिक रूप 쓰다 होला, लेख्नु हो, लेख्नु हो।
सुदा।
쓰다 भनेको लेख्नु, 습니다 भनेको लेख्छु भन्न खोजेको। 저는 편지, 편지 भनेको चिठी हो, लेख्नुहोस्। 5 चोटि लेख्ने चाहिँ तपाईँको होमवर्क। अहिले चाहिँ एकचोटि लेख्नुहोस्। कस्तो गर्नुहोस् त भन्दा कापीमा शब्दको वर्ड भनेर न्यू वर्ड भनेर चाहिँ नि बनाउनुहोस्, त्यसपछि के लेख्नुहोस्, 편지 लेख्नुहोस्, त्यसमा चिठी भनेर लेख्नुहोस् नेपाली भाषामा। र त्यो पापाचोटि फ्यान्जी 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 लेख्ने काम चाहिँ होमवर्कमा। 편지 भनेको चिठी, म चिठी लेख्छु भन्दाखेरि 편지 भनेको चिठी, 편지मा लास्टमा फाच्छिम छ कि छैन भाइ बहिनी हो?
छैन।
भनेपछि उल हुन्छ कि रुल हुन्छ?
रुल हुन्छ।
रुल हुन्छ।
रुल हुन्छ।
저는 편지를 씁니다. के हुन्छ रे? 저는
편지를 씁니다.
씁니다. यसको अर्थ के हो? म चिठी लेख्छु। के हो रे भाइ बहिनी हो? म
म चिठी
लेख्छु।
लेख्छु। हाम्रो राइट एन्सर के हो? 편지를 씁니다. म चिठी लेख्छु। चिठीलाई के भनिन्छ रे साथीहरू? 편지। मिनामा फाच्छिम छ कि छैन लास्टमा?
छैन।
छैन।
हुन्छ।
मिनागा।
मिनागा। भाइ बहिनी हो, यङवा भनेको फिल्म हो। के हो रे? यङवा।
रुल।
यङवामा फाच्छिम छ कि छैन लास्टमा?
छैन।
छैन।
यङवा उल हुन्छ कि यङवा रुल हुन्छ?
रुल हुन्छ।
रुल।
भाइ बहिनी यो कहाँबाट आएको हो? खोदाबाट आएको। खोदाको अर्थ के हो?
हेर्नु।
हेर्नु।
त्यसो भए मिनागा यङवारुल 봅니다. मिना फिल्म हेर्छु कि हेर्छे?
हेर्छे।
हेर्छिन्।
म पो हेर्छु। अब मिना फिल्म हेर्छु गरेर त नेपाली जानेन भन्छु म त। त्यति त तपाईँले ट्रान्सलेट गर्न जान्नु पऱ्यो कि मिना फिल्म हेर्छे, मिनागा यङवारुल 봅니다. उरी भनेको के हो रे? हामी।
हामी।
हामी। हानगुग भनेको के हो? कोरियन भाषा।
कोरियन भाषा।
कोरियन भाषालाई हानगुग भनिन्छ। लेख्नुहोस्, नयाँ वर्डमा लेख्नुहोस्। त्यहाँ फ्यन्जी चिठी लेखेको जस्तै हानगुग, हानगुग भनेको कोरियन भाषा है। हेर्नुहोस् त, उरी는 हानगुग, हानगुगमा लास्टमा फाच्छिम छ कि छैन?
छैन।
छैन। त्यसो उल हुन्छ कि रुल हुन्छ?
रुल हुन्छ।
रुल।
उल हुन्छ भन्ने, उल हुन्छ भनेको रुल। 우리는 한국어를 공부합니다 भनेको 공부합니다 कुन क्रियापदबाट बनेको हो?
공부하다।
공부하다मा 받침 नभए भएर 공부합니다 हो भनेपछि 공부하다बाट 공부합니다 बनाउन सक्छ भने 공부합니다 कुनबाट आएको छ भनेर गेस गर्न गाह्रो हो र?
छैन सर, गाह्रो
है। नाम्जा भनेको के हो रे भाइ बहिनी हो? नाम्जा भनेको
केटा।
केटीलाई चाहिँ के भनिन्छ भने केटीलाई चाहिँ यजा।
यजा।
एजा होइन, यजा, यजा।
लास्टमा 받침 छ कि छैन?
छैन।
छैन।
नभएपछि के हुन्छ?
गा लाग्छ।
गा हुन्छ।
भाइ बहिनी, अनि 음악को मिनिङ हामीले पढेको थियौँ नि अस्ति नै। 음악 भनेको के हो? सङ्गीत।
म्युजिक हो सर।
म्युजिक। सङ्गीतलाई कोरियन भाषामा के भनिन्छ? 음악। 음악मा 받침 छ कि छैन?
छ।
भनेपछि उल हुन्छ कि रुल हुन्छ?
उल हुन्छ।
उल हुन्छ सर।
उच्चारण चाहिँ 음악을, 음악을 के हुन्छ रे? 음악을।
음악을।
듣습니다. 듣다 भनेको के हो?
सुन्नु।
सुन्नु।
듣습니다 केबाट आएको? 듣다बाट आएको।
듣다बाट।
남자가 음악을 듣습니다. केटाले सङ्गीत सुन्दछ भन्न खोजेको है। केटाले सङ्गीत सुन्दछ अथवा केटा सङ्गीत सुन्दछ। 형 भनेको के भनेर पढेको भाइ बहिनी हो? दाई भनेर पढेको। दाई भनेको दाई। 형은 오렌지 भनेको सुन्तला। ओरेन्जी। ओरेन्जीमा 받침 छ कि छैन भाइ बहिनी हो?
छैन।
छैन। 을 हुन्छ कि 를 हुन्छ?
रुल हुन्छ।
를 हुन्छ। 형은 오렌지를 먹습니다. यसको ट्रान्सलेसन के हुन्छ? दाई सुन्तला खान्छन् भन्न खोजेको अथवा खान्छ भन्न खोजेको। नुना भनेको के हो भाइ बहिनी हो? नुना
दिदी।
दिदी।
छ कि छैन नुनामा?
छैन।
इ हुन्छ कि गा हुन्छ?
छैन, 받침 छैन।
नुनागा।
नुनागा। मुवत भनेको के भनेर पढेको हामीले? मुवत भनेको
के?
के भनेर पढेको?
के नै हो।
के भनेपछि मुवत भनेको के अथवा वाट है, वाट भनेपछि मुवतमा 받침 छ कि छैन?
छ। छ।
के 받침 छ?
त।
त।
अब उल हुन्छ कि रुल हुन्छ 받침 भएपछि?
उल।
यसको उच्चारण मुवत उल हुन्छ कि मुवसल हुन्छ?
मुवसुल।
मक्सुम्निका। मक्सुम्निका कुन चाहिँ उसबाट ग्रामरबाट के अरे ग्रामरको सुन्निकाको कुन चाहिँ उसबाट आएको? भनेपछि नुनागा मुवसल मक्सुम्निकाको नेपाली ट्रान्सलेसन के हुन्छ?
दिदी के खानुहुन्छ?
दिदी के खानुहुन्छ?
खान्छन् भनेर सोधौँ न अहिले होइन, खानुहुन्छ वाला तपाईँ भन्नेवाला चाहिँ पढाएको छैन रेस्पेक्ट वाला, दिदी के खान्छन् भन्ने अर्थ लाग्यो। 형 भनेको फेरि पनि के हो रे भाइ बहिनी हो? दाई।
दाई।
अब 받침 छ कि छैन 형मा?
छ।
इ हुन्छ कि गा हुन्छ?
इ।
उच्चारण के भयो? 형 के हुन्छ रे? 형। नुगुको अर्थ के भनेर पढायो हामीले? नुगु
को।
नेपाली भाषामा को भन्न खोजेको के रे? को है। भनेपछि 형이 नुगुमा 받침 छ कि छैन लास्टमा?
छैन।
रुल हुन्छ कि रुल हुन्छ?
रुल हुन्छ।
मान्नाम निक्का कुनबाट बनेको होला?
मान्नादा।
को मान्नादा भनेको
भेट्नु।
भनेपछि 형이 नुगु를 만납니까को मिनिङ के हो?
बनाउनु।
दाई कसलाई भेट्छ भन्न खोजेको। त्यसमा चाहिँ लाई लाग्यो, लाई लाग्यो, अरूमा चाहिँ लाई लागेको छैन खासै। गीतलाई सुन्छ, कोरियन भाषालाई पढ्छ, फिल्मलाई हेर्छ, चिठी लाई लेख्छ भनेर लाई लेखिरहनु पर्छ नेपाली भाषामा? पर्दैन नि। त्यसलाई शून्य विभक्ति भनिन्छ अरे। यो चाहिँ नेपाली व्याकरणको किताबमा पढाएँ मैले, शून्य विभक्ति भनिन्छ। छ विभक्ति तर त्यहाँनिर देखिँदैन, शून्य विभक्ति हो त्यो, नल भन्न खोजेको इङ्ग्लिसमा। ल भन्नुहोस्, उरीको मिनिङ के हो?
हामी।
उरीमा 받침 छ कि छैन?
छैन।
के हुन्छ कि गा हुन्छ?
गा
हुन्छ।
गा हुन्छ।
गा के भयो अरे? उरीगा। बस भनेको बस, बस चढ्ने बस। बसमा छ कि छैन?
받침 छैन।
हुन्छ कि रिल हुन्छ?
रुल हुन्छ।
रुल हुन्छ।
अब
रुल हुन्छ।
थादामा, थादा भनेको के हो? चढ्नु। के हो रे साथीहरू? चढ्नु। अब चढ्छौ भन्नलाई 습니다 लगाउँदा के हुन्छ थादामा?
습니다।
탑니다.
우리가 버스를 탑니다. हामी बस चढ्छौँ भन्न खोजेको।
탑니다.
우리가 버스를 탑니다. अब हेर्नुहोस् त, 학생 भनेको के हो भाइ बहिनी हो?
विद्यार्थी।
विद्यार्थी।
받침 छ कि छैन?
받침 छ।
छ।
के हुन्छ कि गा हुन्छ?
इ हुन्छ।
हानगुङमाल भनेको कोरियन भाषा। के हो रे भाइ बहिनी हो? कोरियन भाषा।
कोरियन भाषा।
हानगुङमालमा 받침 छ कि छैन?
छ।
त्यसो भए उल हुन्छ कि रुल हुन्छ?
रुल हुन्छ।
रुल हुन्छ।
उच्चारण 한국말을 गर्नुहोस् त, 한국말을।
한국말을।
अहिलेलाई मैले यसको उच्चारण है, यसको उच्चारण चाहिँ ह्या उल्टो पढाए जस्तो छ सरले जस्तो लाग्ला होइन। हानगुङमाल हुन्छ, के हुन्छ अरे? हानगुङमाल। हेर्नुहोस् त, यसमा चाहिँ नियममा चाहिँ के छ भन्दा नियममै जानु पर्यो भने ग पछि म आयो भने के रे भाइ बहिनी हो, माथि चाहिँ अक्रम बक्रम जे भए पनि पश्चिममा ग पछि म आयो भने ग को उच्चारण ङमा परिणत हुन्छ। हानगुक माल सजिलो कि हानगुङ माल सजिलो हो भन्नुहोस् त? हानगुङ माल, हानगुङमाल, हानगुङमाल सजिलो, त्यही भएर हानगुङमाल। ल उच्चारण गर्नुहोस् त, हानगुङमारिल, हानगुङमारिल, हानगुङमारिल। 공부하다 भनेको के हो भाइ बहिनी हो?
अध्ययन गर्नु।
अध्ययन गर्नु। अब
अध्ययन गर्नु।
अब ह्यङ भनेको छ नि, ह्यङ ए हाक्सेङ विद्यार्थी कोरियन भाषा अध्ययन गर्छ भन्नलाई के गर्नु पर्यो? 공부하다मा के हुन्छ?
공부합니다।
बुझ्नुभयो? अब हेरौँ, आबजी भनेको के हो भाइ बहिनी हो?
हजुर बुवा।
बुवा।
भनेको के हो?
लुगा, कपडा।
लुगा। ओतमा भाच्छिम छ कि छैन?
छ सर।
छ।
उल हुन्छ कि रुल हुन्छ?
उल हुन्छ।
उच्चारण ओत उल हुन्छ कि ओसुल हुन्छ?
ओसुल हुन्छ।
습니다 गर्दा के हुन्छ? 입습니다। मिनिङ हो लगाउनु।
लगाउनु।
아버지는 옷을 입습니다 भनेको बुवा कपडा लाउनुहुन्छ अथवा लगाउँछ भन्न खोजेको। 아버지는 옷을 입습니다। कतिवटा मिल्यो 10वटामा?
दसैँवटा।
सबै मिल्यो।
उल्लुको प्र्याक्टिस पुग्यो?
पुग्यो सर।
पुग्यो सर।
तर एउटा चिजको प्र्याक्टिस भएको छैन, के को? उच्चारणको। के को रे भाइ बहिनी हो? उच्चारणको प्र्याक्टिस। म सँगसँगै दोहोऱ्याउनुहोस् है, बिस्तारै दोहोऱ्याउनुहोस्, हतार छैन। 저는 편지를 씁니다।
저는 편지를
ल लामो भएछ, म छोटो छोटो गर्छु है त। 미나가
미나가
영화를
영화를 봅니다।
봅니다। 봅니다। ल तपाईँहरू उ नगरौँ है, के भन्छ, मभन्दा अगाडि नजाउँ है, मभन्दा अगाडि नबढाउँ है त। ल म अब रङ एन्सरहरू मेटिदिन्छु, हुन्छ? हुन्छ कि नै हुन्छ है? ल है त, अब त्यसो भए राइट एन्सर मात्र लेखिदिन्छु। 우리는 भनौँ त,
우리는
한국어를
한국어를
공부합니다. 남자가
남자가
음악을
합니다.
듣습니다. 영은
영은
오렌지를
오렌지를
먹습니다.
오렌지를 먹습니다.
누나가 무엇을
누나가
먹습니까?
무엇을
먹습니까?
먹습니까?
누구를
누구를
만납니까?
Mic गरेर पढौँ न, केही बुझे छैन हौ।
पुरै ह्याङ भयो हौ।
यो माइक।
ल 우리가 버스를 탑니다। है अब यसलाई म उयो गरिदिन्छु, 탑니다। 우리가 버스를 탑니다। के भयो यो फेरि? या पछाडि रहेछ नि त लुकेर बसेको, किन चाहिँ नि हुँदैन भने त। ल 학생이 한국말을 공부합니다.
त्यो उसमा त उल होला नि सर।
한국말을 होइन त। ल मिस्टेक चाहिँ गर्छु। 아버지는 옷을 입습니다। ल, यसको स्क्रिनसट चाहिँ तपाईहरुले लिनु होला। राइट एन्सर यहाँ छ। ल, म सर उच्चारण गरिदिन्छु है। 저는 편지를 습니다। म चिठी लेख्छु। 미나가 영화를 봅니다। Mina film हेर्छे। 우리는 한국어를 공부합니다। हामी कोरियन भाषा पढ्छौँ। 남자가 음악을 듣습니다। केटाले सङ्गीत सुन्दछ। 형은 오렌지를 먹습니다। दाई सुन्तला खान्छ। 누나가 무엇을 먹습니까? दिदी के खान्छिन्? 형이 누구를 만납니까? दाई कसलाई भेट्छ? 우리가 버스를 탑니다। हामी बस चढ्छौँ। 학생이 한국말을 공부합니다। विद्यार्थी कोरियन भाषा पढ्दछ। 아버지는 옷을 입습니다। बुवा कपडा लगाउँछ अथवा लगाउँछन् भन्न खोजेको। यसमा केही समस्या छ? छिलमुन, छिलमुन छ केही प्रश्न?
없습니다. 없습니다.
ल, आजको कक्षाको संक्षिप्तमा भन्ने हो भने उल केमा प्रयोग हुन्छ? कर्ममा प्रयोग गर्छ। वाक्यमा के वा कसलाई भनेर प्रश्न सोद्धाखेरि उत्तर आउने चाहिँ कर्म भनेर पढौँ र कर्ममा भाच्छिम छ भने उल, छेगल, फाबल, यक्वनल, छिबल, इगसल र भाच्छिम छैन भने रिल, 의사를, 사과를, 컴퓨터를 त्यसरी हुन्छ। त्यसो भए आजलाई हामीले यति नै गर्यौँ, ठिक छ?